नि यहाँ पनि।
Good morning.
Good morning, good morning. दामी यार। वाउ, अस्ट्रेलियामा यस्तो सिन पनि हामीले त्यो गरे।
क्याप्चर गर्यो।
दामी दामी दामी
आहा, टोपी सोपी लगाइदिएछ आज हामी। कस्तो कालो आएको हो तर।
सिन त खतरा हो यार। बा, मैले यो इमेजिनै गरेको थिइनँ कि हेर्नु।
खतरा देखिरहेको छ यार यो।
अर्ली मर्निङ त आम्मा नाइस भ्यू।
हेर न यो घर कस्तो राम्रो छ हौ। गाउँमा चिटिक्क परेको घर पनि।
यस्तै यस्तै घरमा बस्न कति रमाइलो मजा आउँछ।
ड्रिम घर हो है।
मैले तपाईँलाई झन् काँचतलीमा यस्तै घर बनाइदिन्छु रोड छेउमा भन्दा मान्दैन।
कास्टलीमा छ। कास्टलीमा नि ठिक छ बुढेसकालमा।
बुढेसकालमा मात्रै अटुमले गर्दा कस्तो राम्रो देखेको क्या।
अटम भन्नु न, अटम।
मैले के भने त अटुम त भने त।
अटुम भन्नु, अटुम होइन अटम।
ओहो, के गर्ने, अस्ट्रेलियामा सबै अझै म मात्र परेँ हो
अझै होइन, त्यो नर्मल इङ्ग्लिसले पनि अटमै भन्छन् कि।
त्यस्तो।
दिदीहरू त बज्यूहरू यिनीहरू के को दिदी यति रोक्नु। तर आज वेदर त्यस्तो राम्रो छैन रहेछ
कसले भन्यो
कि बिफोर सनराइज यस्तै हुन्छ। ल हाम्रो ओ खतरा देखाएको छु। हेर्नु न पर।
सनराइज त्यहाँबाट हुने रहेछ नि त, यतै कतैबाट हुँदो रहेछ।
खतरा
त्यहाँ पनि हेर्न लाइट, यहाँ पनि लाइट कस्तो गोल्डन ब्राउन मजाको आइरहेछ
के भन्छ यो उसी हुनुपर्ने मान्छेहरू हेर्नु न, स्विमिङ सर्फिङ गरिरहेको छ यार अर्ली मर्निङ।
यस्तो जाडोमा है। यहाँको मान्छेहरूको जिन कडा हो। त्यहाँबाट हेर्नु न, त्यहाँ पनि मान्छेहरू कति छ।
के हो यस्तो।
हामी मात्र आधा दिन सुतेर बस्ने रहेछ। उता उता हेर्नु न त्यो उसमा होइन, ऊ त्यहाँनिर हुस्सु लागेको छ होइन, जङ्गल जङ्गल।
अँ देखाएँ, देखेँ त मैले। यहाँबाट पनि जुम गर्नु मिल्नु पर्ने, जुम गर्नु नमिल्ने रहेछ।
तर त्यो ए समुद्र सर्फिङ, त्यही सर्फिङ त्यो कसरी गर्न सकिरहेको छ यति बिहान?
सर्फिङ गरे हुन्छ क्या स्विमिङ।
तर हुन त वेदर यता बाहिरको मात्र जाडो हुने हो, समुद्रभित्र छिरेपछि त फेरि जाडो हुँदैन नि।
यहाँको मान्छेहरूको स्केड्युलै भन्न सकिँदैन, 2 घन्टा काम गर्छन्, अलिक फ्रिडम हुन्छ नि त। धेरै काम गर्नुपर्छ भन्ने हुँदैन नि त यिनीहरूको मेन्टालिटी। इन्जोय the life भन्ने हुन्छ, earn money enjoy the life भन्ने हुन्छ। पैसा चाहिँ कमाउँछ, काम गर्नुपर्छ भन्ने चाहिँ हुन्छ मेन्टालिटी। अब ब्राउन ब्राउन हुँदै आउँदैछ है चारैतिर।
आज बिहानै मैले अर्ली मर्निङ उठाउँदा के एक्सपेक्ट गर्नुभएको थियो?
सनराइज हेर्न जाने भनेर त आइरहेको छ, नत्र अर्ली मर्निङ यसरी उठाउँदैन तपाईँले कि घुम्न जाने। तर खतरा देखेको छ त्यो उताको चाहिँ आउनु यता,
कता
उहाँबाट हेरौँ न। अघि त दिदीले यहाँबाट हेरिरहेको थियो नि त, त्यो सर्फिङ गरेकै हेरे होला। तर ऊ त्यो माथि यतातिर चाहिँ खासमा बादल चाहिँ देख्दैन होला यहाँ उता साइडतिर। त्यो बादल हेर्नु न कस्तो देखेको।
त्यो समुद्रभित्र एक्सर्साइज गरेको छ, सर्फिङ गराएको एक्सर्साइज गरेर। मान्छे कडा है यहाँको।
स्विमिङ कडा कडा। खोइ त 40 भइसक्यो त।
मैले भनेको थिएँ त 7 बज्छ जस्तो लाग्यो क्या यो सनराइजको लागि।
देखाइ त देखाउनु त ए now भनेर देखाइरहेछ।
नाउ रे ऊ निस्किँदैछ हेर्न, अघिको भन्दा लाइट झन् झन् निस्किरहेछ।
12 degree, 12 degree, 12 degree. ओहो कति चिसो हो।
7 AM देखाइरहेको थियो।
यतापट्टि हुन्छ जस्तो छ, पुरै रातो देखिरहेछ त्यता।
त्यहाँ पनि रातो छैन, यता पनि हेर्नु, ऊ त्यहाँ पनि रातो छ। भनेपछि यता र यतामा एक ठाउँ हुन्छ।
त्यताबाट नि हुन्छ।
यता यता पनि हेर्नु, त्यो बादलले छेकेर हो कि के हो, यहाँ खतरा, सबभन्दा खतरा चाहिँ यतै रहेछ ल।
कस्तो खतरा देखाएको छ क्या।
यतैबाट हुँदो रहेछ सनराइज। यता यता यहाँबाट पुरा समुद्रको त्यो के भन्छ खतरा क्या। अझ सनराइज यस्तो साइडबाट आएको भए हुन्छ नि एउटै खतरा देख्छ खतरा। तर यहाँबाट पनि not bad. कि बादलले ढाकेर टाइम लाग्ने हो,
मलाई पनि त्यस्तै लाग्यो।
तर होइन जस्तो लाग्यो अघिको भन्दा त खतरा निस्किरहेछ। तर क्लाउड हेभी क्लाउड भएर पनि हो कि। व्हेल कहीँ उफ्रिन्छ कि हेर्ने, व्हेल
गरिला बे पनि हामी गयौँ,
हामी ब्रुली आइल्यान्ड मात्र गएको छैनौँ।
त्यहाँ पनि गयौँ होला।
ब्रुली पुग्यौँ तर ब्रुली आइल्यान्ड गएको छैनौँ। ओ बादलमा अहिले पो खतरा देखेँ त ऊ।
बादलले छेक्यो।
बादलले छेकेको रहेछ। तर सनराइज चाहिँ अलमोस्ट भयो। बादल भन्ने क्लाउड भन्ने के भन्ने यसलाई यार।
बादल पारीको देश
अब यही बादलमा हेरेर बस्नुपर्ने रहेछ। ल हेर्नु खतरा निस्क्यो अघिको भन्दा त।
मलाई हेर्दै भने बादल पारीको देश।
ए यसरी होइन मर्निङ ठ्याक्क वेभ मजाको सी वेभको साउन्ड सुन्दै है सनराइज हेर्नु खतरा मजा आउँछ। जाडो भएको जाडो भयो,
मर्निङ। अरू ठाउँमा भन्दा नि यो ठाउँमा चाहिँ मान्छेहरू एकदम फ्रेन्डली हुन्छ, उनीहरूले पनि बोल्छन्, How are you at least के छ, are you okay, how are you भन्छन् है।
मजाको वेभ आएको यार। ए
हामीले पनि बोल्नुपर्छ, फ्रेन्डली हुनुपर्छ।
सनराइज निस्केको निस्केको जस्तो भयो है। के भन्छ, एक घन्टा अहिले फ्युज गरेको के आमा, हेर्नु मुनि घाम पर्यो। ऊ मुनि हेर्नु त, कस्तो छुट्टै मजा देखिँदो रहेछ यार।
ए अँ अँ पऱ्यो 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 पऱ्यो।
हुन त घाम यस्तो पुक्लुक्क निस्केको राउन्ड देखेको छैन होइन।
उता उता पनि कलर त देखिरहेको कस्तो आउँछ छैन रहेछ। हामी बोट चलाएको देख्नु मन लाग्छ।
तपाईँलाई त्यस्तो बोट चलाउनु मन लाग्छ? नेपालमा पोखरा गएको बेला त्यो हातले चलाउनु त्यो बेलामा। अनि यहाँ त नि आफैले चलाउनलाई प्रायः के भन्छ, लाइसेन्स। नेपालमा त्यो हातले गर्ने हुन्छ, यहाँ नि कायाक त्यो गर्नु पाउँछ क्या अरे,
यहाँ पनि सनराइज, ए सनराइज होइन, सनसेटको कायक गर्न पाइन्छ नि।
सनसेट कायाक।
चिसो हुन्छ होला। Exercise exercise exercise.
जाडोले एक्सर्साइज, जाडोले कम्ताको छ यो मान्छे। अहिले कहीँ हिँड्नु पऱ्यो कि मलाई यति दौडाउँथ्यो यति दौडाउँथ्यो। मान्छे जाडोले हिँडेर यताउता गर्न सक्दैन, स्लो हुन्छ। उसको त स्पिड एकदम बढ्छ नि।
आए घाम चाहिँ आउँदैछ,
पुरै हामीले यो पुरै माथिसम्म गएको नदेखे पनि तपाईँको कहाँसम्म देख्छ भन्दाखेरि त्यो बादलको त्यो बिच बिच नेरी छ नि, त्यहाँबाट निस्केको चाहिँ अलिकति भए नि देख्छ।
बादल लागेछ हौ बादल।
ए अब त उता नि खतरा लाइट आयो ल। ओहो हो,
हामी यहाँ आएर नि सनसेट चाहिँ हेर्न गएको छैनौँ है अहिलेसम्म।
सनसेट आज हेरौँला नि त, के छ र आज सनराइजदेखि सनसेटसम्म हेरौँला नि।
तर मेलबर्नको जस्तो खतरा चाहिँ छैन।
हो मेलबर्नमा हो सबभन्दा खतरा। के पोइन्ट रे त्यहाँको?
आर्मोन्ड अर्मन्ड OR भन्छ
आर्मन्ड, अर्मन्ड। ओके, ल
त्यहाँको जस्तो क्राउड पनि।
तपाईँ गेस गर्नु होइन, ऊ त्यहाँदेखि यहाँ कहाँसम्म चाहिँ त्यो के भन्छ सनराइज कहाँबाट हुन्छ, तपाईँलाई कहाँबाट हुन्छ जस्तो लाग्छ?
खोइ घाम त यहाँ देखेको छु, यो बादलले छोक्या होला नि। यतै हो,
गेस गर्नु न, कहाँनिर हुन्छ?
यतै हो, म यतै भन्छु ल।
यतै भन्नाले कुन चाहिँ? ऊ त्यो सानो सानो नेरी कि ऊ त्यो ठुलो नेरी कि?
यही ठुलो नेरे, ठुलो नेरे।
ठुलो नेरी? ओके, तर हेर्दाखेरि उयो सानो सानो छैन पहाड जस्तो देखा, त्यहाँनिर चाहिँ त्यो टिलिक्क परेको छ कि मलाई त्यतैबाट निस्किन्छ कि जस्तो लागिरहेछ।
है। तर कस्तो खतरा देखि क्या, तर खतरा चाहिँ खतरा देखाएको छ। यसरी मजाले निहालेर हेऱ्यो भने त क्या खतरा देखेको छ है। हुन त यो क्यामेराले जति पनि उस गर्दैन, रियल आँखाले देखाएको जस्तो।
यता क्यामेरामा त हुन्छ नि कस्तो खतरा अलग्गै पाराको देखाएको छ हेर्नु, त्यहाँ पुरा त्यो एउटा पहाडको देखाएको जस्तै, खै के भन्ने यसलाई। सो कोल्ड यार, अहिलेको टेम्परेचर कति छ?
टेम्परेचर
12 डिग्री।
12 डिग्री
है।
यही यसले पार्टली क्लाउडी देखाइरहेको छ। अनि सनसेट 7:17 17 भनेको छ। जस 5 बजेपछि हुन्छ, अहिले चाँडै रात पर्छ।
घाम गयो, घाम गयो। जाऊँ अब।
न 7 बजे कि 7:30सम्म छ कि यो सनराइज खासमा।
होइन, 7 त बज्न लाग्यो।
7 बज्न लाग्यो, सनराइज हुने टाइम त एक्चुअलमा अहिले हो। अनि हेर्नु यस्तो राम्रो भ्यू छोडेर जाने, उसलाई जाडो भएपछि त म त टुङ्की टुङ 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 दिउँ यसरी।
दिनुहोस्।
डुङ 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 डुङ। हेर्नु न ऊ आमा कस्तो राम्रो वेभ आएको।
टाउकोमा कसले चाहिँ,
ऊ त्यहाँ हेर्नु न मुनि, ऊ यहाँ मुनि हेर्नु,
टाउकोमा कसले देखिरहेको छु।
यस्तो मजाको वेभ आइरहेछ।
त्यहाँबाट आइरहेको छ
ढुङ्गा
डुङ्गा, उयो के भन्छ त्यसलाई, स्पिड बोट, स्पिड बोट होला त्यो त।
बोट स्पिड बोट।
मान्छेहरू 6 बजी उठेर स्पिड बोट चलाउँछन् यार। तपाईँ सुत्दा सुत्दै हो।
अघिको के भन्छ त्यो पहाड जस्तो सानसानो देखेको त गायब भएछ। भनेपछि क्लाउडहरू अलमोस्ट हट्यो। यहाँबाट निस्किन्छ निस्किन्छ, हेर्नु है अहिले। त्यही भएर हामी ब्रुली पुगेर सनराइज हेर्ने कि भनेर पनि सोचिरहेको थिएँ कि मैले खासमा।
ब्रुली अलिक टाढा टाढा पर्छ नि त।
फेरि मैले यसो विचार गरेँ यहाँबाट पनि खतरा भ्यू आउँछ त भनेर सोच आयो कि मेरो।
पछि के भन्छ, सनसेट हेर्नुलाई चाहिँ त्यही नजिकै जानु नि।
ओके,